अब हाम्रो समस्याको समाधान टेक्निकल र फिजिकल रूपमा इपिएस र एचआरडीबाट सञ्चालन हुने कुनै पनि किसिमको कोरियन भाषा परीक्षा नगराउने भनेर लिखित प्रतिबद्धता दियोस् भन्ने छ। यो विषय चाहिँ हाम्रो सिप बिल्डिङमा इक्जाम हुन लागेको त्यो रोकियो, हामीले रोक्यौँ। किनभने अब छनौट चाहिँ कम हुने अनि रोस्टरमा मात्रै राखेर त भएन नि, समस्याको समाधान हुँदैन। त्यो भएको कारणले हामीले यो इक्जाम पनि रोक्यौँ। म्यानुफ्याक्चरिङको इक्जाम हुन्थ्यो, त्यो पनि इक्जाम पनि हामीले रोस्टरमा यत्रो मान्छे हुँदाहुँदै किन गर्ने भनेर त्यो इक्जाम पनि रोकियो। यो विषय चाहिँ अब म उहाँहरूलाई पनि भन्छु, यो विषय चाहिँ, यो भाषा परीक्षा चाहिँ उहाँहरू रोस्टरमा पर्याप्त मात्रामा हुन्छ, यो भाषा परीक्षा चाहिँ हुँदैन। भाषा परीक्षा नगराउनेतर्फ चाहिँ मेरो कोसिस हुन्छ है। अनि इस्यु प्रक्रियामा फर्स्ट कम फर्स्ट आउटको व्यवस्था लागू गरियोस् भन्ने त्यो विषय पनि हामीले बारम्बार कुरो राखियो होइन। यो पनि यो G2Gबाटै, यो विषय चाहिँ हाम्रो G2G माध्यमबाटै जानुपर्छ। किनभने रोस्टरमा सूचीकृत भइसकेपछि अगाडि पछाडि भन्ने कुरा अहिले नहेर्ने खालको नियम रहेछ, रोजगार अनुमति प्रणाली सम्बन्धी नियम। अब यसलाई चाहिँ परिवर्तन गरेर फर्स्ट कम फर्स्ट आउट, पहिला पास गर्नेहरू छनौट नभएसम्म पछाडिको चाहिँ नहुने खालको त्यो खालको व्यवस्था पनि यो उपयुक्त हुन्छ। अनि अबको एक डेढ महिनापछि आउने अगस्त सेप्टेम्बरको इस्यु डेट आउनु एक डेढ महिना अगाडि हाम्रो समस्या पूर्ण रूपले समाधान गरी जानकारी गराइयोस् भन्छ। उहाँहरू चाहिँ अब 613 जना को लेबर कन्ट्र्याक्ट इस्यु भएको छ। अझै अब इस्यु हुने टाइम थोरै समय बाँकी नै छ, छुटपुटमा इस्यु हुने। अब त्यसमा 20-30 जनाको भयो भने पनि लगभग 650 जनाको इस्यु हुँदा पनि यो सङ्ख्या चाहिँ लगभग 2500देखि 3000सम्म हुन आउँछ, उहाँहरू इस्यु नहुनेको सङ्ख्या। त्यसले गर्दाखेरि चाहिँ अब हामीले यो समस्या समाधानको उपायसहित।